गुड मर्निङ, नमस्ते साथीहरू, welcome to my blog. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि हेर्नु न यताको मौसम चाहिँ आज म बिहानै दुध लिएर आउँदै थिएँ होइन। अनि त्यस पछाडि यहाँ हेर्नु त यताको मौसम उसै लागेर कस्तो चिसो भएको छ है। आज चाहिँ एकदमै धेरै चिसो बढ्न थालिसकेको छ यता चाहिँ। अनि आज चाहिँ यस्तो मौसमको साथसाथै हामी चाहिँ के गर्नेवाला छौँ हेर्नु होला ल।
यस्तो चिसोमा तिमीहरूको पनि बिजोग भयो होइन त? होइन त? कति राम्रो राम्रो, कस्तो मोटो मोटो, तर अब चिसोले डल्लो पारिहाल्दो हो तिमीहरूलाई।
अनि आज चाहिँ एकदमै धेरै चिसो भएको कारणले गर्दा चाहिँ म चाहिँ सेलरोटी खान मन लागिरहेको थियो। मेरो छोरालाई पनि हामी सबैजनालाई खान मन लागिरहेको थियो। अनि आज चाहिँ मैले सेलरोटी पकाउन लागेको छु। बेलुकै कुटेर भिजाएको पिठो चाहिँ बिहान यस्तो मजाले फुलिसकेछ। अनि रोटी पकाउनुभन्दा अगाडि चाहिँ पत्ता लिएर म चाहिँ यो रोटीको पिठो चढाउन गइरहेको छु होइन। अब दुना टपरी बुन्ने ढङ्ग छैन, फुलको पात टिपेर भयो भने काम त चलाउनु पर्यो है। दुना टपरी गाँस्न चाहिँ आफैले भए पनि सिक्नुपर्ने छ, तर कुन दिन सिक्छु थाहा छैन है मलाई चाहिँ। अनि यहाँ चाहिँ पानी उमाल्नको लागि बसाएँ होइन। अनि यहाँ त्यो तातो पानी चाहिँ बेलुका छोपेर राखेको थिएँ क्या, यो के अरे बल चाहिँ त्यहाँनिर सब पिठो टाँसिएको थियो। अनि त्यही पखालेर हालौँ न त भनेर चाहिँ मैले चाहिँ हालेँ। अब यो पिठोलाई चाहिँ है, तर कस्तो यस्तो टाइपको भएछ क्या, चाम्रो टाइपको, चलाउन चाहिँ अप्ठ्यारो भइरहेको थियो। अनि तर मजाले फुलिएको थियो रोटी चाहिँ यस्तो खालको एकदमै मिठो हुन्छ अरे। फर्स्ट टाइम ट्राई गर्न लागेकोमा चाहिँ बेलुकै भिजाएर पकाउनको लागि चाहिँ मैले चाहिँ त्यसलाई मिचेर मिचेर होइन, चलाएर चलाएर चाहिँ यत्तिको बनाइसकेको छु। अनि त्यो पिठोबाट चाहिँ एकदम त्यो चिप्लो टाइपको त्यो फुलिएर नि त एकदम मसल निक्लिरहेको थियो। अनि त्यस पछाडि चाहिँ बिहानैको मौसममा ठ्याक्क छोरा हस्बेन्ड उठ्दाखेरि चाहिँ टक्क पकाएर रेडी गरौँ न भनेर चाहिँ।
आज चाहिँ फेरि दाउरा बल्न मानिरहेको छैन क्या। रोटी पकाउने त भनेको बल्ल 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 बिहान यो दाउराहरू सबै ओसिएको हुन्छ होला है शीतले। अनि ओसिएर बल्नै मान्दैन, बल्ल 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 बनाइसकाएँ। अनि यसको एउटा चुम्का चाहिँ प्वाक्कै उक्कियो क्या, यो चाहिँ सानो हुने रहेछ, यहाँ नबस्ने रहेछ। अनि यहाँ दाउरा साउरा बालेर चाहिँ सुरु गर्न लागेको। यतिको ब्याटर बनाइसकेँ मैले चाहिँ होइन, तर रातभरि राखेकाले कस्तो हुने हो है, अलिकति ठिक लागिरहेको छैन मलाई। यसलाई अब चाहिँ पानी थप्नु पर्ला। दाउरा चाहिँ बल्ल बल्ल बालिसकेँ। अब कतिको हुने हो, जहिले म ग्यासमा पकाउँथेँ, यसपालि चाहिँ आगोमा चाहिँ दामी होला कि भनेको भरे सोचे जस्तो चाहिँ यहाँनिर हुन लागिसकेको छैन। अब के के हुने हो हेर्दै जाऊँ, पकाउँदै जाऊँ है। पहिला पहिला ग्यासमा पकाउँदाखेरि त ग्यासको आगो सानो भएर मजाले कहिले नहुने, यसपालि चाहिँ के हुन्छ। अझै पनि तातेकै रहने रहेछ। मैले 7 बजीदेखि सुरु गरेको, 8 बज्न लागिसक्यो हो। घरि दाउरा मिल्दैन, घरि के हुन्छ। अनि फेरि यो किचन चाहिँ दाउरामा पकाउनु भए चाहिँ सब थोक किचनभित्रदेखि सार्नुपर्ने क्या, अनि सबै थोक सार्नुपर्ने भएर घरि के छुट्छ घरि के छुट्छ, अझै पनि कति के छुटिरहेछ होला। अहिले बिचमा उठ्नुपर्ने हुन्छ होला है म। अनि ठाउँ चाहिँ साह्रै साँघुरो छ। यो चाहिँ अब पहिला पहिला खोलेहरू पकाउनको लागि होइन बनाएको किचन हो नि त, आगो फुक्ने ठाउँ। अब अहिले केही पशुपालन गर्न छोडिहालियो, अनि त्यही भएर अहिले चाहिँ केही पनि पाल्दिनँ पनि पकाउँदिनँ पनि। अनि दाउराको सदुपयोग पनि गरौँ, जाडोमा तातो पनि हुन्छ भनेर चाहिँ खाना बनाउन थालेको। अलिकति ठाउँ चाहिँ साँघुरो छ, तर पनि केही छैन, म्यानेज गरौँला है। ल अब सुरु एउटा हाल्नु पर्ला, कस्तो के भयो। ल जायोस्, टुक्राहरू त धेरै भइहाल्यो नि, यस्तो खालको पो भयो त।
यहाँ हेर्नु, दोस्रो चाहिँ यस्तो भयो होइन। पहिलो रोटी यहाँ चढाएँ अनि तेस्रो चाहिँ यो हो। तर हेर्दा चाहिँ ठङ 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 खालको छ अनि पिचिक पिचिक हुने क्या, कस्तो नरम यस्तो टाइपको, कस्तो दामी भयो हुन चाहिँ। मतलब हेर्दाखेरि चाहिँ है, अब खाँदा कस्तो छ अनि पकाएको ढङ्ग चाहिँ त्यति साह्रो भएन।
ओके।
तर पनि सुरु सुरुको यस्तै हो। हेर्नु न यस्तो पो हुन्छ त, कस्तो के यो केही देखिनँ मैले, केही मिलेन मिलेन आज, धेर पिठो फुलिए जस्तो छ आज। तर पनि घरमै खाने हो, केही छैन है। तातो तातो यसो खाऊँ न भनेर केही होइन। मैले चाहिँ हातैले दिँदैछु है, डाडुले चाहिँ साह्रै चेप्टो भयो नि त, अनि यहाँनिर पकाउँदैछु, यत्तिको भयो, हातले नै दिँदैछु। अनुहार नराम्रो भयो भने यसको जुन हुन्छ नि नरम क्रिस्पी टाइपको यस्तो छ नि, अनि यही हातले निकाल्नुपर्छ नि त, अनि देब्रे हातले। अनि मलाई अप्ठ्यारो भयो एउटा हातले गर्न। अनि बाबा छोरा पनि भर्खर उठ्नुभयो, अब फ्रेस भएर रोटी चढाउनुहुन्छ। अनि त्यस पछाडि टेस्ट गरेर कस्तो हुँदो रहेछ प्रतिक्रिया दिनेछौँ भन्नुभयो अरे, दिनुहुन्छ। तिनवटा काँडा भएछ हेर्नु न यहाँ। हेर्नु है त मैले हातले कसरी हाल्दैछु। हातले चाहिँ मलाई धेरै आउँदैन क्या मजाले। हातले गरेको अनुहार चाहिँ यहाँ हेर्नु न, अनुहार चाहिँ जुलाबी जेरी स्टाइलको भयो, चेरी स्टाइलको जेरी। आगो पनि अहिले त अलिक बल्दैछ। रोटीको बास्नाले उठायो मेरो बुढालाई बिहानै जाडोमा है। ल छिटो छिटो उता गर्नु, छिटै खाना पाउनुहुन्छ नि तातो तातो।
ओके।
कैसे बे रोटी?
सुपर।
खतरा लग्गै, साँच्चै भन्नु त मिठो छ कि छैन? कसरी बोल्छिन हौ, कस्तो तर्सिने गरी थर्काउँछु। तपाईँलाई मिठो लाग्यो?
मिठो लाग्यो तर सक्यो।
देऊ त आर्यल एउटा रोटी खाइदिनु त कुडाममा।
कस्तो दामी रोटी त अस्ति माथि।
पूजामा पनि थिएन। हामी चाहिँ दुईजना एउटै गिलासमा चिया के अरे दुधमा चोप्दै चोप्दै खाँदैछौँ। हेर्नु है यसको साउन्ड, जाडोमा लास्टै मजा आउने आएको छेउमा।
यसको पनि
यो त नरम छ। दुईवटा आइटमको रोटी छ, एउटा क्रिस्पीवाला छ, एउटा नरमवाला छ। बिहानै खाली पेटमा खाइयो तर पनि मजा चाहिँ मजा आइरहेछ। खाइसकेपछिको रियाक्सन जे होला होला। खतरनाक। रोटी मन नपर्ने मान्छेलाई त परिसक्यो भनेपछि म कति खतरा होला आफै विचार गर्नु साथीहरू। मैले पकाएको रोटी खान मन भए आउनु होला हाम्रो घरमा, जाडै मौसममा आउनु होला, आगोमा पकाएर खुवाउँछु। गर्मीमा त म सक्दिनँ फेरि।
यता तिमीले तिम्रो ढालेको रहेछ।
आम्मामामामा मिठो चाहिँ छानेर दिएको, त्यो साह्रो नै।
कति 1500को किन्यो नि, अझ बरु दुइटाले यस्तो लिएर आएको हुँदो रहेछ होइन।
सानो बाबा विदेश जान आँट्नुभयो। रियल हो हो त, विदेश जाँदा लाउने नाना हेर त। हो के
हो, स्यान्ड पनि लगाएर गएको छु म त।
यहाँ आउनु त। बाबा त रुन थाल्नुभयो, फकाउ जाऊ त्यो बाबालाई फकाउ। बाबा विदेश जान आँट्नुभयो।
ल माया गर, राम्रोसँगले जानु होस् भन, अटोमा खेलाउने किनेर पठाइदिनु होस् भन। हस् ल। अनि हिजोदेखि भन्यो भने तिमीले झगडा गर्छौ भनेर नभनेको। फुल नटिप्नु, हुँदैन बाबा जाने बेला फुल टिप्नु हुँदैन। बाबालाई देऊ नि त I love you बाबा भनेर, बाबा बाई भन। हो के
भाइ छोरो राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु है।
मोबाइल लानुभयो?
है हो, मेरो छोरो राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु, माले भनेको मान्नु। हस् हस्। कता कता भित्र चस्को पसेको छ मान्छेलाई।
हिजोदेखि भन्यो भने तिमी रुन्थ्यौ भनेर आज नभनिदिएको। अब यस्तै हो, पैसा कमाएर पठाउनु भनिदेऊ न। मिठो मिठो खानेकुराहरू किन्ने पैसा पठाउनु, अनि खतरा खतरा लुगा किनिदिने नाना पठाउनु, स्पाइडरम्यानको नाना ल्याइदिनु।
भन त तिमी के भन्छौ?
ल बाई, माया गर्छु म एकछिन।
सुटकेस
सुर्केस दुर्गापुरमै छ, हिजो लगेर छोडेको।
बनाउनु लगाएछ उतै उतै
होइन,
अनि कहाँ होला भन त?
हो होला।
ए मान्छे मरेको ठाउँमा हो।
मन त जाने हो।
अहिले होइन, मान्छे मरेको ठाउँमा।
हिजो त
मान्छे मरेको ठाउँमा त केटाकेटीलाई कहिले पनि लानु।
बाबा विदेश जानुभयो भनेर प्र्याङ्क गरेको, एकछिन चाहिँ के गर्दो रहेछ भनेर अगाडि भागेर गयो। सिधै ज्याकेट स्याकेट बोकेर म पनि जान्छु भनेर कुदेर गएँ। सानो चाहिँ अब बाटोमा लगेर गएर फर्काउनु पर्ने होला है, कहीँ जानु हुँदैन, बाहिर निक्लिनु हुँदैन। अब विदेश जाने बेलामा चाहिँ के हुने हो मेरो हालत, छोरा सम्हाल्न सक्छु सक्दिनँ। आज हामी छुट्टीको दिन सबैजना सुतेको हो।
म हिजो हेलिकप्टर देख्नुभयो?
हेलिकप्टर देखिन नि।
आज त मेरो बाबाको बर्थडे हो।
सुन्नुभयो? आज तिमीलाई बाबाको बर्थडे हो, बाबालाई ह्याप्पी बर्थडे टु you भन्यौ, फेरि पनि भनिदेऊ
ह्याप्पी बर्थडे टु you बाबा।
बाबा। नगर न नानी, हुँदैन, सुत न सुत न लु।
पहिला कान्छाले ह्याप्पी हामी सुतेकै।
बहिनीलाई माया गरेर है। हामी सुतेको है सबैजना, हामी दिउँसो रेस्ट गरेको है नि, खेल्दा खेल्दा हामी सबजना गलेर हामी सुतेको होइन, होइन आर्यन?
म आज यो हेर्ने नि के भन्नु, के हो तिम्रो नाम?
के नाम बहिनी परिचय पान
परिचय हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर, हामी क्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे।
उता मार न, केटो हेरो के अरे, केटो देख्यौ, केटो हेरेको अरे, यता अर्को सानो केटो हेरेको अरे, यता
देखे केटो हेरेको हेरे, केटो हेरेको हेरे।